विश्वव्यापी रूपमा परमाणु हतियार नियन्त्रण सम्बन्धी सम्झौताहरू कमजोर बन्दै गइरहेका बेला चीनले आफ्नो परमाणु हतियार सम्बन्धी पूर्वाधारलाई तीव्र रूपमा विस्तार गरिरहेको भन्दै अमेरिका चनाखो बनेको छ। अमेरिकी सञ्चार माध्यम सीएनएनको रिपोर्ट अनुसार चीनले सार्वजनिक रूपमा न्यून प्रोफाइल कायम राखे पनि आन्तरिक रूपमा भने ठूला स्तरमा रणनीतिक निर्माण कार्य अघि बढाइरहेको देखिएको छ, जसले अमेरिकालाई चिन्तित तुल्याएको मात्र छैन, एक किसिमले रक्षात्मक पनि बनाइरहेको देखिन्छ।
Extreme Energy Drink.
रिपोर्टका अनुसार चीनले नयाँ अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र राख्न सकिने पूर्वाधारहरू निर्माण गरिरहेको छ। त्यस्तै भूमिगत संरचनाहरू, भण्डारण केन्द्र र परीक्षण पूर्वाधारहरू पनि विस्तार गरिरहेको छ। यी गतिविधिहरू प्राय दुर्गम क्षेत्रमा भइरहेको र उच्च गोपनीयताका साथ सञ्चालन गरिरहेको अमेरिकाको आशंका छ। अमेरिकी विशेषज्ञहरूका अनुसार यस्तो विस्तारले चीनको परमाणु क्षमतामा उल्लेख्य वृद्धि हुने देखिन्छ, जसले अमेरिका र अन्य पश्चिमी शक्तिहरूसँगको रणनीतिक सन्तुलनमा असर पार्न सक्छ। उसै पनि अमेरिकालाई आर्थिक रूपमा चुनौती दिइरहेको चीन सामरिक रूपमा पनि भित्रभित्रै अगाडि बढिरहेपछि अमेरिकामा नयाँ चिन्ता र चासो फैलिएको छ। पछिल्ला वर्षहरूमा अमेरिका र रुसबीच भएका केही प्रमुख हतियार नियन्त्रण सम्झौताहरू कमजोर हुँदै जाँदा चीनले त्यसको फाइदा उठाउँदै आफ्नो क्षमता सुदृढ गरिरहेको विश्लेषण अमेरिकी अधिकारीहरूको छ। सीएनएनको रिपोर्टले यो पनि औँल्याएको छ कि चीनले आफ्नो परमाणु नीति औपचारिक रूपमा न्यूनतम प्रतिरोध क्षमतामा आधारित रहेको बताउँदै आएको छ, तर भौतिक पूर्वाधारको विस्तारले त्यस नीतिमाथि प्रश्न उठाउन थालेको छ। अमेरिकी अधिकारीहरूले चीनको यस्तो गतिविधिप्रति चिन्ता व्यक्त गर्दै पारदर्शिता बढाउन आग्रह गरेका छन्, तर बेजिङले भने आफ्नो रक्षा नीति र त्यसलाई तयारी रक्षात्मक भएको दावी गर्दै आएको छ। विश्लेषकहरूका अनुसार यदि प्रमुख शक्तिहरूबीच हतियार नियन्त्रणको नयाँ ढाँचा नबनेमा विश्व फेरि परमाणु हतियार प्रतिस्पर्धाको नयाँ चरणतर्फ धकेलिन सक्ने जोखिम बढ्दै गएको छ। उसै पनि इरानमाथिको हमलाबाट रक्षात्मक बनिरहेको र त्यहाँबाट उम्किने उपाय गरिरहेको ट्रम्प प्रशासनलाई महँगो युद्धमा फसिरहेको आरोप लागिरहेको छ। यस्तो बेला अमेरिकालाई चीनको परमाणु विस्तारले थप झस्काएको मात्र छैन, सशङ्कित पनि बनाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।